आफ्ताब आलम भने के हो त? आफ्नै पछाडि लागेर हिँड्ने, प्रचारमा हिँड्ने मान्छेलाई 9-10 जनालाई चिम्नीमा हालेर मारेको अवस्था होइन, होइन त अहिले जेलमै छ नि त।
पक्राउ गर्नुभयो नि त, जेलमा छ,
भने हामीले यिनीहरूको राजनीति देखाएको छैनौँ, यिनीहरूको विचार कस्तो छ देखाएको छैनौँ, यिनीहरूले बाहिर के गर्छन् भित्र के गर्छन् हामीलाई थाहा छैन, थाहा छ। तर अब रविलाई कारबाही नै गर्नुपर्छ भने उहाँले विभिन्न सहकारी संस्थाबाट लिएर आएको पैसा गोर्खा मिडियामा प्रयोग गर्नुभयो, त्यो मात्रै हो उहाँले अपराध। त्यहाँ चाहिँ कारबाही हुनुपर्छ, त्यहाँ चाहिँ 100मा 100% कारबाही गर्नुपर्छ। कति पैसा बाहिरबाट आयो, किन आयो, कसरी आयो, त्यसको बारेमा उहाँले नबुझिकन त्यो खर्च गरेको पैसामा चाहिँ उहाँले भोग्नुपर्छ। सहकारी ठग उहाँलाई देखिँदैन कागजपत्रको आधारमा, होइन? उहाँ न त सहकारीको सदस्य हुनुहुन्छ, न सञ्चालकमा हुनुहुन्छ, न चाहिँ उहाँले सेयर किन्नु भएको छ, केही पनि छैन भने त त्यो त मिल्दैन। किनकि सहकारी ऐनले एउटा दायरा देखाएको छ, त्यो दायरा त्यो भित्र नपर्ने मान्छेले त ऋण लोन लिन पनि पाउँदैन। अनि ऊ कसरी सहकारी ठग हुन्छ? त्यो त प्रतिशोध हो। अनि जहाँ जहाँ आफ्ना चाहिँ न्यायाधीशहरू नियुक्ति भएको छ, तपाईँहरूले यसो यसो गर्नुहोस् भनेर दलका मान्छेले निर्दिष्ट गरेर त्यो राजनीतिक प्रतिशोध गराएको मात्रै हो, अरू केही पनि होइन। न्यायलाई एकतर्फी लिएर जाने हो भने, न्यायलाई न्यायको रूपमा लग्ने हो भने तपाईँको के हुन्छ भने जिल्ला न्यायाधीशहरूले एकपटक एउटा आदेश दिने अनि अर्को पटक अर्को आदेश किन दिने? न्यायाधीशको क्षमतामाथि पनि त प्रश्न खडा भयो नि त। अब त कसैले के भन्ने कसैले के भन्ने भनेको के त भन्ने कुरा देखिन्छ। त्यसकारण यो चाहिँ ठग गरिएको, छलछाम गरिएको राजनीतिक प्रतिशोध हो, दबाउन खोजिएको। सरकारले उहाँ रवि लामिछानेलाई राजनीतिक हिसाबमा दाउपेच गरेको हो, एउटा त्यो प्रतिशोध हो, यो राजनीतिक खेल हो, यो राजनीतिक खेल हो तपाईँको, होइन?
यो प्रतिशोध गरेकै हो। यस्तो ढुक्क हुनुहुन्छ त
कहिले धरोटीमा निक्लिएर पठाइदिए भन्ने अब सबैतिर राजनीतिक दलका मान्छेको घुसपोट भएको छ। अथवा अदालतमा पनि न्यायाधीशमा उहाँहरूकै पार्टीको मान्छे नियुक्ति हुनुभएको छ, अख्तियारमा पनि उहाँकै मान्छे छ, प्रहरीमा पनि उहाँकै छ, निजामती प्रशासनमा पनि उहाँहरूकै छ। जुनसुकै तपाईँको मन्त्रालयमा गएर हेर्नुहोस्, तपाईँ जुनसुकै, एउटा सानो कुरा क्लियर हो, जुनसुकै मन्त्रालयमा गएर हेर्नुहोस्, तपाईँको त्यो मन्त्रालयमा 4वटा 5वटा कर्मचारीहरूको युनियन छ, दलै बिचेको युनियन छ।
उहाँहरू भन्नाले
अब त्यो दलै बिचेको युनियनले त्यो कर्मचारीले कसरी काम गर्छ त एउटा दलको सरकार हुँदा? बहुत जटिल अवस्था बनाएको छ अहिलेको सरकार र अहिलेको राजनीतिक दलहरूले। यस्तो स्थितिमा कसैले कसैको पनि पक्षमा स्वतन्त्र रूपमा काम गर्दैन, होइन? कसैको न कसैको पक्षमा लिएर काम गर्ने भएकोले आज यो दुर्दशा भएको। अर्को चाहिँ राजनीति नै गर्ने हो भने प्रतिस्पर्धी राजनीति गर्ने हो, विचारको राजनीति गर्ने हो, दबाउने बिगार्ने खालको राजनीति गर्ने होइन।
होइन, छान्यो
गर्नुपर्छ, सुन्नु सुन्नु, पक्राउ गर्नुपर्छ। त्यो तपाईँको सहकारी नीति कसले ल्याएको भन्दाखेरि यही दलका मान्छे र यही नेपाल सरकारले ल्याएको होइन।
जसले ल्याए पनि त ठग्नु भयो भन्ने
एकछिन सुन्नु न। अब त्योभित्र सहकारीका सञ्चालक को हुन् भन्दाखेरि यही एमाले काङ्ग्रेस माओवादीका मान्छेले चलाएछन्, होइन?
सबै दलहरू
सबैलाई थाहा छ, छर्लङ्ग थाहा छ।
छ
अनि त्यहाँ जम्मा गरेको पैसा 63, 73, 74 लाख मान्छेहरूले जम्मा गरेको पैसा तहस नहस भएर अथवा यो अपचलन भएर ठगिएको अवस्था जनता छ, होइन? जनता ठग्नलाई त्यो सहकारी किन खोलियो? सहकारी खोल्ने इजाजत दिने सरकारले त त्यहाँ ठगिएको अथवा त्यहाँ चाहिँ त्यो अपचलन भएको पैसा त जनताको त ग्यारेन्टी लिनु पऱ्यो नि, कसले लिने त?
होइन।
रविजीलाई तपाईँको पक्राउ गरेको चाहिँ सहकारी ठग अन्तर्गत पक्राउ गरेको चाहिँ टोटल राजनीति हो।
जे भए पनि पैसा, जे पैसा लिनु भएको छ
यही हो तपाईँको रविलाई पक्राउ सहकारी ठगमा पक्राउ गरेको चाहिँ कानुन गैर कानुनी रूपमा है, राजनीतिक प्रतिशोधको रूपमा, होइन? अर्काको राजनीति, अर्काको आचरण अथवा उसको चाहिने राजनीतिक भविष्य बिगार्नको लागि यो गरिएको हो। अब रवि पनि पावरमा, उनीहरू अब गगन थापा पावरमा हुँदा त्यसो भनिएको हो, होइन?
भएको छ।
पावरमा छ र त अनि उसलाई चाहिँ रविलाई हाल्नुपर्छ, होइन?
उहाँले त मैले मिस्टेर मलाई ल्याऊ भन्नुभएको छ गगन थापाले।
अब रवि पावरमा हुने भने त गगनलाई हाल्ने भन्ने छ, हुन्छ नि त। त्यो भनेको के हो त भन्दाखेरि थोत्रा कागज देखाएर उहाँले चाहिँ, उहाँलाई दुनियाँले मिडियादेखि लिएर दुनियाँ मान्छेले देखेको छ कि थोत्रा कागज लिएर हाउसमा हङ्गामा गर्नुभयो गगन थापाजी। तर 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 होइन, त्यो भनाइ मात्रै हो।
होइन, रविजीले पनि हाउसमा छानबिन गर्नुहोस् भन्नुभयो भने छानबिन गर्नुपर्छ भन्नुभयो
छ हिम्मत छ कसैको नेपाली काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू हामीमाथि छानबिन होस् भन्ने हिम्मत गर्न कोही सक्छ? कसैको छाती खुलेर आओस् त। अहिले मुखले बाहिर एउटा पत्रकारसँग एउटा कुरा भन्यो भने भित्र सङ्गठित भएर उल्टो मान्छेलाई हामीले देखाएको छौँ नि त। एमाले माओवादी काङ्ग्रेसको राजनीति कसरी भएको छ जिल्ला जिल्ला गाउँमा हामीलाई थाहा छैन। तर त्यसलाई चाहिँ कसरी जानु पर्थ्यो त भन्दाखेरि मैले अघि भने म प्रहरीको डिएसपी भनेको सानो पोस्ट होइन, आरोप पनि लाग्छ, भोग्नु पऱ्यो।
मैले
त्यसो भए त्यो वर्दी किन लाउने, डराउने हो भने होइन, म मर्छु कि भनेर डराउने मान्छे पुलिस किन बन्ने एउटा कुरा। अर्को कुरा तपाईँको सबै कुरा मैले अघि भने कानुन बमोजिम तरतिब भन्छ एउटा भाषामा, इन्डियन भाषा हो यो, तरतिब भन्छ, योजना तर्जुमा गरेर जानुपर्छ। भिड भयो भने के गर्ने, कहाँबाट मान्छे पुलिस बोलाउने, होइन? छ नि त, के भात खाएर पालेको मात्रै हो त हामीले प्रहरीलाई? हामी कहाँ थुप्रो काठमाडौँ उपत्यकामा अहिले तपाईँको 20,000 एक कल गर्दा 20,000 पुलिस उपस्थित हुन सक्ने अवस्थामा उहाँ त्यति डराएर किन जाने, होइन? त्यसरी जानु पर्दाखेरि तरतिब मिलाउनु पर्यो, सबै योजना बनाएर आदेश आएको छ, अब पक्राउ गर्नुपर्छ भने छिटो जानुपर्छ भने छिटो जानलाई पनि त योजना बनाउन सकिन्छ। हावामा गएर ल्याउनु त सकिँदैन, हेलिकप्टर लिएर छतबाट उठाएर ल्याइहाल्छु भन्ने पनि होइन। अब त्यो व्यक्ति पनि एक दुई पटक गृहमन्त्री भइसकेको मान्छे, राज्यको माननीय भइसकेको मान्छे, उसको पछाडि जनता हुन्छन्, मान्छे हुन्छ, विचार हुन्छ, सबै कुरा छ। नहुने कुरा त हुँदै होइन। त्यो त नबुझेको मान्छेले लाटोले पनि बुझ्छ नि, उसको अगाडि पछाडि मान्छे हुन्छन् भनेर थाहा हुँदैन र हुन्छ नि। अब उसको पछाडि उसको विचारलाई लिएर हिँड्ने समर्थक आउँछन्, भोटर आउँछन्, नेता आउँछन्, सबै आउँछन्, त्यो आउँछ। आयो भने कसरी लिएर आउने त्यो व्यक्तिलाई भन्ने त योजना बनाएर जानु पर्थ्यो प्रहरी विभागले, प्रहरीको डेसाबले।
अब तपाईँलाई मैले
उहाँले त्यो जो नेतृत्व कमान्डर भएर जानुभएको थियो उहाँले धेरै सोचेर विचार गरेर जानु पर्थ्यो। आवश्यक पऱ्यो भने बल प्रयोग पनि गर्नु पर्थ्यो, गोली चलाउनु पऱ्यो भने गोली पनि चलाउने मान्छे बोलाउनु पर्छ होइन। अनि त्यसकारण कतिजना मान्छे जाने, त्यो कसरी जाने, के गर्ने भन्ने कुराहरू जानु पर्थ्यो। त्यो पनि भाग्छ भन्ने भावना चाहिँ नराख्नु पर्थ्यो भन्ने एउटा चाहिँ मेरो पनि विचार हो।
अब ठिक छ, त्यसो त्यो ठिक त
सजाय भोग्नु बाध्य हुनुपर्छ। त्यो बाध्य बनाउने काम चाहिँ सरकार, अहिले त सरकार नकाम्बै भएको कारण यो सबै भएको हो। सरकार र प्रहरी सङ्गठनको काम हो होइन। अब अहिले तपाईँको इन्भेस्टिगेसनलाई हेर्नुहुन्छ भने कति ठाउँबाट इन्भेस्टिगेसन गरेर, पहिले त पुलिसले इन्भेस्टिगेसन गरे पुग्थ्यो होइन। पहिले नेपाल प्रहरी भनेको चाहिँ विश्वमा इन्भेस्टिगेसन गर्नमा एक नम्बर बुझिन्थ्यो होइन, A1 थियो एसियामा तपाईँको, त्यस्तो खालको सङ्गठन हो यो होइन। यसले नगर्न सक्ने काम केही पनि छैन। तर अब अहिले चाहिँ के भयो भने राजनीतिक हस्तक्षेप कसरी भयो भने तपाईँको प्रहरी सङ्गठनभित्र पनि अहिलेको चाहिँ त्यो भर्ना छनौटमै तपाईँको के छ भने मधेसवादी, महिला, दलित के के भनेर त्यो छुट्टै पुरुष महिला भनेर छुट्याएर दलीय भागबण्डामा भर्ना गरिन्छ। ती मान्छेहरू जति पनि प्रहरी सङ्गठनमा छन् ती मान्छे यसरी हेर्दा दलकै मान्छे हुन् कि दलकै सिफारिसमा भर्ना भएका हुन् कि भन्ने देखिन्छन्। अर्को कुरा तपाईँको इन्भेस्टिगेसनको कुरा। अब रविजीको एउटा कुरा गरौँ। रविको एउटा मर्यादित पद हो होइन। ऊ एउटा दुई दुईचोटि एउटै समयमा दुई दुईचोटि निर्वाचित भएर आएका मान्छे हुन्। जनताले दिएको अहिमतको त, जनताको मतको त कदर गर्नु पर्यो नि एउटा कुरा। अर्को राष्ट्रले दुईचोटि नै उपप्रधान तथा गृहमन्त्री बनाएको, त्यो एउटा अर्को एउटा प्रोटोकल हो, त्यो प्रोटोकललाई पनि ध्यान दिनु पर्यो। अब सिधै चाहिँ एउटा डनको हिसाबमा म तँलाई पक्राउ गर्न आएको छु भनेर घरमा पुग्नु, हातमा एउटा डिएसपी जस्तो पदको मान्छे राज्यले खटाएको होइन, राज्यले खटाएको एउटा पद, एकैछिन यसलाई क्लियर गरौँ, त्यो विरोध होइन।
होइन, एउटा डिएसपी र अर्को डिएसपीमा किन विरोध होला?
यो कुरा के भने उहाँको गल्ती हो, त्यो चाहिँ उहाँको पार्टीको हिसाबमा गएको जस्तो देखियो। पुलिसको डिएसपी भए पनि उहाँको शैली, जहाँ उहाँ चाहिँ जहाँ रविको घरमा पक्राउ गर्न जानुभयो उहाँसँग एउटा पक्राउ पुर्जी छैन भनेपछि त त्यो डन शैली हो, त्यो पुलिसको शैली होइन।
सरकारले भनेपछि मान्नुपर्ने होला।
उहाँले होइन तपाईँ सरकारले मान्ने भनेपछि सुन्नुहोस् न,
जस्तो तपाईँलाई पनि त्यो तपाईँ यति बेला तपाईँ यति बेला मानौँ, तपाईँ यति बेला सरकारमा रहेको भए, नेपाल प्रहरीको कार्यमा भएको भए तपाईँलाई त्यो ठाउँ पठाएर तपाईँ त्यो गर्नुहुन्थ्यो, जरुर गर्नुहुन्थ्यो होला।
होइन म त्यसरी सिधै जान्न थिएँ किनभने मलाई कानुनी दायराभित्र आउँछ।
तपाईँले आदेश जान्थ्यो होला, आइजिपीको आदेश गर्नु जानुहुन्थ्यो होला नि त,
सुन्नुहोस् न, होइन आइजीको आदेश भने म घरको छतबाट हाम फाल्छु त, खोलामा गएर हाम फाल्दा मरिहाल्छु त, मर्दिनँ नि त, मर्दिनँ नि त।
पहिला त गर्नु पऱ्यो नि त।
त्यो मर्न कोसिस गर्नु त मूर्खता हो होइन। उसले पढे लेखेको होला, तब डिएसपी इन्सपेक्टरमा आयो होला, डिएसपी भयो होला, उसको पढाइ के काम त? के त पार्टीको लागि काम गरेको लागि त्यो पार्टीमा बुझाएको हो के त? म आइजीको लागि बुझाउने भनेर सर्टिफिकेट बुद्धि विवेक सबै आइजीको टाउकोमा बुझाइदिने हो र? म डिएसपी हुन्छु, मेरो जिम्मेवारी छ भने मैले आफूलाई सचेत गर्दै कानुनभित्र रहेर कानुनको आधारमा मैले चिठी पत्र अधिकार के के हो, मलाई कानुनले अधिकार के के दिएको छ, मैले के के गर्नुपर्छ, अदालती बन्दोबस्ती गर्नुपर्छ कि पक्राउको आधार लिनुपर्छ कि? अदालती बन्दोबस्त भने तपाईँको घर घेर्ने हुन्छ, घर खानतलासी गर्ने हुन्छ, अनि व्यक्तिलाई कसरी पक्राउ गर्नुपर्ने भन्ने अदालतले व्यवस्था गरेको हुन्छ।
होइन, अदालतले स्टे अर्डर दिइसकेपछि रवि लामिछानेज्यूको घरमा प्रहरी पुगेको छ होइन, प्रहरीले आफ्नो कर्तव्य निर्वाह गरेको छ, भूमिका निर्वाह गरेको छ।
स्थानीय प्रशासन, सुन्नु न, अब
सरकारले उसलाई पक्रियो भनेको छ राति गएर। ऊ बिचरा एउटा नेपाल प्रहरीको सशस्त्र कमान्डरले चाहिँ कुनै बेला खगेन्द्रजी तपाईँ गएर पक्राउ गर्नुहोस् भनेर तपाईँ जानुपर्ने हुन्छ नि। त्यसरी नै उहाँ डिएसपी गएर उहाँले पनि
म जान्थेँ होइन तपाईँको त्यो सिधै गएर खाली हात गएर खाली चिठी पनि नबोक्ने, त्यसलाई प्रमाण बिनाको त्यो मैले अघि भने एउटा प्रोटोकल छ।
पत्र लिएको रहेछ, तर लेखेर भ्याएको रहेछ।
त्यत्रो ठुलो मान्छेलाई त्यो त पक्राउ पुर्जी लिएर जानु परेन, पक्राउ पुर्जी लग्नु पऱ्यो। आवश्यक पऱ्यो भने घर घेरेर अदालती बन्दोबस्ती अन्तर्गत काम गर्नुपर्ने हुन्छ, हो कि होइन? त्यसको लागि के के चिज चाहिन्छ त, तयार भएर जानु परेन। जा भन्ने बित्तिकै भिरबाट लडेर हाम फालेर मरिहाल्ने हो र म त्यहाँ आदेश भयो आइजीले, त्यस कारण म हाम फाल्न गएँ, सरकारले भन्यो त्यस कारण म गएँ भन्ने त होइन।
प्रहरीलाई पनि गाह्रो छ, त्यत्रो जनताहरू आएको छ, अवरोध गर्न जनताहरू आएको छ नेता घरमा, त्यहाँ देख्नुभयो तपाईँले हिजो अस्ति।
जाने कुरा चाहिँ होइन, एउटा चिठी तयार गर्नलाई जनताको अवरोधले के गर्छ त?
प्रहरीलाई पनि गाह्रो छ नि त उनीहरूलाई।
कुनै पनि जनताले आजको जमानाको पढे लेखेको मान्छेले त्यस्तो अवरोध गर्दैन। हो, एउटा पार्टीको नेता हो, एउटा देशको पनि मन्त्री प्रधानमन्त्रीको लागि योग्य भइसकेको व्यक्ति हो, हिजो जे थियो थियो, अपराध उहाँले गर्नुभयो होइन। अब हो सहकारी ठगेको देखिन्छ, सहकारी उसले ठगेको देखिँदैन, कागजपत्रको हिसाबमा त कानुन बमोजिम ठगेको देखिनु पऱ्यो नि, होइन। त्यहाँको पैसा चाहिँ आयो, उहाँको गोर्खा मिडियामा पैसा आयो, त्यो पैसालाई उहाँले प्रयोग गर्नुभयो।
होइन, यहाँले अदालत मान्नुहुन्छ, अदालतले मान्नुहुन्छ कि नै मान्नु?
एकछिन
पहिला तपाईँले नेपालको अदालत मान्नुहुन्छ, सर्वोच्च अदालत मान्नु अथवा अदालत मान्नुहुन्छ, तपाईँले न्यायालय मान्नुहुन्छ, न्यायालयले गरेको कुरालाई तपाईँ कसरी इन्कार गर्न सक्नुहुन्छ आजको दिनमा?
हो,
ठ्याक्कै
न्यायालयको कुरालाई सबैले स्वीकार गर्नुपर्छ। न्यायालय भनेको हामी सबैको
बुटवल अहिलेको जुन अदालतले स्टे दिएको छ उहाँलाई पक्राउ गर्नु भनेर, त्यो वास्तवमा उच्च अदालत दिएको छ, तपाईँले त्यसलाई स्वीकार गर्न पाइँदैन होइन, त्यो सत्य कुरा हो नि त।
होइन, पाइँदैन।
भने रविजीलाई चाहिँ दोषी ठहर गरेर नै उहाँलाई पक्राउ पर्ची अब थनामा राख्नुपर्छ भन्ने
त्यसो त अदालतले नै पक्राउ पुर्जी दिनुपर्छ नि त, किन दिएन त? त्यहाँ त उहाँहरूको पनि मिस्टेक छ नि त। अदालतले त रविलाई पक्राउ गरेर लिएर आउनुहोस् भनेर आदेश दिनुको साथसाथै उहाँहरू आफै त न्यायाधीश आफै आएर पक्राउ गर्ने त होइन, पक्राउ गर्न जाने भनेको सिपाही हो, प्रहरी हो, होइन?
सिपाही हो।
प्रहरीको साथमा त्यहाँ गृहमन्त्री भएको हुनाले डिएसपी पनि गयो, हो कि होइन? अब डिएसपी जानुभन्दा पहिले त्यो कागजपत्र पूर्ण छ कि छैन, होइन? अदालतले दिएको आदेश भन्दैमा हावामा मलाई सामाजिक सञ्जालमा आयो भने म त हिँड्दिनँ नि त्यसरी खुसुक्कै। मलाई कानुनले दिएको अधिकार प्रयोग गर्छु, कानुनको प्रक्रियाहरू थालनी गर्छु।
तर एउटा हजुरले ताजा कुरा गर्नुभयो, जस्तो के कुरा गर्नुभयो भनेदेखि प्रहरीले कहिलेकाहीँ गोली पनि हान्न सक्छ क्या, त्यो पक्राउ पर्ची मात्र होइन, गोली हान्न सक्ने क्षमताको प्रहरीसँग सधैँ कागजपत्र बोक्छ भन्ने पनि छैन नि त,
एकछिन म तपाईँलाई भन्छु, त्यो त तयारी हुनुपर्छ तपाईँको। आवश्यक पऱ्यो भने कागजपत्र देखाउनु पर्यो, गोली हान्नलाई पनि लिनु पऱ्यो नि त आदेश।
गोली पनि हान्नुपर्ने हुन्छ।
तपाईँको आफै व्यक्तिगत गोली तपाईँलाई हान्ने आदेश छैन नि। तपाईँ सिभिल पुलिसको भनेको अर्थ के? सिभिल अनि पुलिस भन्छ। पुलिस भनेको नीति हो, सिभिल भनेको हतियार बोक्न पाइँदैन।
ए
कुरो यसो छ नि त, पहिले बुझ्नु पऱ्यो क्या तपाईँले। सिभिल भनेको सादा पोसाकमा जानुपर्छ, लौरो लिएर जानुपर्छ, त्यो सिभिल पोसाकमा होइन, फेरि वर्दीमा जानु पऱ्यो, वर्दीमा जानु पऱ्यो, हतियार बोक्न पाइँदैन, लौरो लिएर जाने हो। अब त्यहाँ आक्रमण गर्नु पऱ्यो, गोली चलाउनु पऱ्यो भने त सिडिओको आदेशमा सिडिओमा छलफल गराएर त्यहाँ सिडिओलाई जानकारी गराएर, सिडिओ मुख्य जिल्लाको त्यो सिडिओको आदेश लिएर चिठी लिएर आउनुपर्छ। आवश्यक भने म गोली पनि फायर गर्छु भने गोली फायर गर्ने आदेश पनि सिडिओ अथवा त्यो जिल्ला सुरक्षा सम्मेलन समितिको बैठकले पास गरेको नीतिअनुसार आदेश लिएर जानुपर्छ त्यहाँ, नत्र त्यो गोली चलाउन पाइँदैन। मान्छे पक्राउ गर्न जानु परोस् कि होइन, अब केही प्रकारको खानतलासी गर्न पर्यो जानु पऱ्यो भने त्यो गर्नुपर्छ।
तर रविजीलाई चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ
त्यो उहाँले उहाँ त्यो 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 तत्कालीन गएको डिएसएफले चाहिँ टोटल आफ्नो जिम्मेवारीबाट गलत जिम्मेवारी बुझेको हो, आफ्नो जिम्मेवारी नबुझेको व्यक्तित्व हो, अयोग्य व्यक्ति हो त्यो।
त्यो होइन, रविजीलाई के भनेको छ भने अदालतबाट जुन खालको निर्देशन जारी भयो अथवा जुन खालको फैसला भइसकेपछि उहाँलाई सरकारले पठायो मानौँ अथवा प्रहरीको कुनै पनि निकायले पठाइसकेपछि उहाँ त जानुभयो, रविजीलाई घरमा भन्नुभयो हामीले नै आएको छ भन्नुभयो, रविजी ढिला गर्नुभयो, ढिला गरिसकेपछि प्रहरी माथि पुगेको छ है। तपाईँ प्रहरी मान्छे, कुनै बेला प्रहरी तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँलाई कुनै मान्छेले यस्तै भन्दै दुःख पनि लाग्थ्यो होला भने उहाँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, उहाँ दुःख भोगिराख्नु भएको छ, त्यसलाई रक्षा गर्नु भएको छ भने एउटा नेता एउटा मन्त्री ठुलै मान्छेले पक्राउ गर्नु त हमेमै हुन्छ, त्यहाँ पब्लिक हुन्छ, त्यहाँ धेरै बन्दोबस्त हुन्छ नि त, त्यसले गर्दा पब्लिक नआओस् भनेर उहाँलाई छिटो एरेस्ट गरेर ल्याउनु खोजेको भन्ने पनि छ नि त। पब्लिक अवरोध नगराउनु बाटोमा, त्यसलाई राम्रो कुरा भन्न सकिनँ
त्यो एउटा सोच चाहिँ तपाईँको प्रश्नको सोचमा चाहिँ एकदम राम्रो हो, तर त्यसलाई चाहिँ कसरी जानु पर्थ्यो त भन्दाखेरि मैले अघि भने म प्रहरीको डिएसपी भनेको सानो पोस्ट होइन, राज्यले दिएको
मैले यति त हजुरले यति किन भने मैले किन भने मैले प्रहरीसँग सोधेँ त्यो किन त्यसरी गयो भन्दाखेरि पब्लिकको ठुलो अवरोध हुन्थ्यो, त्यसैले एकदम फास्ट गएर फास्ट ल्याउन सक्ने पर्दो थियो, त्यहाँ ढिला भयो। रविजीले पनि ढिला गर्नु भएको छ नि त त्यहाँ, उहाँले आइ आइ किन गर्नु भएको छ भने मान्छे जम्मा होला भन्ने पनि उहाँलाई लागिरहेको छ होला, त्यो हामीलाई थाहा त भएन, त्यो भनिरहेको छ क्या। हिजो मैले सोधेँ प्रहरी त्यहाँ गएको कुनै पनि एउटा प्रहरी हाम्रो नजिक मान्छे हुनुहुन्छ, उहाँले भन्नुभयो कि त्यहाँ रविजीले ढिला गर्नुभयो, उहाँलाई भनिसकेपछि उहाँ माथि तल्ला झर्नै मान्नु भएन, ढिला गर्नुभयो, कपडा चेन्जै गर्नुभएको थियो। उहाँले किन त्यो गर्नुभयो भने उहाँको समर्थक बढी आउला हो होला होला र ट्रायल होला भन्ने खोज्नुभयो। त्यसैले हामीले फेरि माथि नै गएर उहाँलाई छिटो जानुपर्छ होइन भने किन पब्लिकको अवरोध हुन्छ, पुलिसले पक्रिन सकेन भन्ने हुने हुन्छ नि त, त्यो पुलिसलाई चौतर्फी आरोप लाग्छ नि त भन्ने पनि छ क्या।
होइन, त्यो आरोप पनि लाग्छ, भोग्नु पऱ्यो। त्यसो भए त्यो वर्दी किन लाउने, डराउने हो भने होइन, म मर्छु कि भनेर डराउने मान्छे पुलिस किन बन्ने एउटा कुरा। अर्को कुरा तपाईँको सबै कुरा मैले अघि भने कानुन बमोजिम तरतिब भन्छ एउटा भाषामा, इन्डियन भाषा हो यो, तरतिब भन्छ, योजना तर्जुमा गरेर जानुपर्छ। भिड भयो भने के गर्ने, कहाँबाट मान्छे पुलिस बोलाउने होइन, छ नि त। के भात खाएर पालेको मात्रै हो त हामीले प्रहरीलाई? हामी कहाँ थुप्रो काठमाडौँ उपत्यकामा अहिले तपाईँको 20,000 एक कल गर्दा 20,000 पुलिस उपस्थित हुन सक्ने अवस्थामा उहाँ त्यति डराएर किन जाने होइन? त्यसरी जानु पर्दाखेरि तरतिब मिलाउनु पर्यो, सबै योजना बनाएर आदेश आएको छ, अब पक्राउ गर्नुपर्छ भने छिटो जानुपर्छ भने छिटो जानलाई पनि त योजना बनाउन सकिन्छ। हावामा गएर ल्याउन त सकिँदैन, हेलिकप्टर लिएर छतबाट उठाएर ल्याइहाल्छु भन्ने पनि होइन। अब त्यो व्यक्ति पनि एक दुईपटक गृहमन्त्री भइसकेको मान्छे, राज्यको माननीय भइसकेको मान्छे, उसको पछाडि जनता हुन्छन्, मान्छे हुन्छ, विचार हुन्छ, सबै कुरा छ। नहुने कुरा त हुँदै होइन, त्यो त नबुझेको मान्छेले लाटोले पनि बुझ्छ नि, उसको अगाडि पछाडि मान्छे हुन्छन् भनेर थाहा हुँदैन र हुन्छ नि। अब उसको पछाडि उसको विचारलाई लिएर हिँड्ने समर्थक आउँछन्, भोटर आउँछन्, नेता आउँछन्, सबै आउँछन्, त्यो आउँछ।
आयो भने कसरी लिएर आउने त्यो व्यक्तिलाई भन्ने त योजना बनाएर जानु पर्थ्यो प्रहरी विभागले, प्रहरीको डेसाबले।
अब तपाईँलाई मैले
उहाँले त्यो जो नेतृत्व कमान्डर भएर जानुभएको थियो उहाँले धेरै सोचेर विचार गरेर जानु पर्थ्यो। आवश्यक पऱ्यो भने बल प्रयोग पनि गर्नु पर्थ्यो, गोली चलाउनु पऱ्यो भने गोली पनि चलाउने मान्छे बोलाउनु पर्छ होइन। अनि त्यसकारण कतिजना मान्छे जाने, त्यो कसरी जाने के गर्ने भन्ने कुराहरू जानु पर्थ्यो। त्यो पनि भाग्छ भन्ने भावना चाहिँ नराख्नु पर्थ्यो भन्ने एउटा चाहिँ मेरो पनि विचार हो।
अब ठिक छ, त्यसो त्यो ठिक, तपाईँ ठिक छ। अब सरकारले खासमा रवि लामिछानेप्रति, रवि लामिछानेजीलाई चाहिँ अन्याय गरेको हो त तपाईँको दृष्टिकोणमा? ठ्याक्कै
सरकारले उहाँ रवि लामिछानेलाई राजनीतिक हिसाबमा दाउपेच गरेको हो, एउटा यो प्रतिशोध हो, यो राजनीतिक खेल हो, यो राजनीतिक खेल हो तपाईँको होइन।
यो प्रतिशोध गरेकै हो, यसमा ढुक्क हुनुहुन्छ त?
कहिले धरोटीमा निक्लिएर पठाइदिए भन्ने अब सबैतिर राजनीतिक दलका मान्छेको घुसपोट भएको छ, अथवा अदालतमा पनि न्यायाधीशमा उहाँहरूकै पार्टीको मान्छे नियुक्ति हुनुभएको छ, अख्तियारमा पनि उहाँकै मान्छे छ, प्रहरीमा पनि उहाँकै छ, निजामती प्रशासनमा पनि उहाँहरूकै छ। जुनसुकै तपाईँको मन्त्रालयमा गएर हेर्नुहोस्, तपाईँ जुनसुकै, एउटा सानो कुरा क्लियर हो, जुनसुकै मन्त्रालयमा गएर हेर्नुहोस् तपाईँको त्यो मन्त्रालयमा 4वटा 5वटा कर्मचारीहरूको युनियन छ, दलै बिचेको युनियन छ।
उहाँहरू भन्नाले
अब त्यो दलै बिचेको युनियनले त्यो कर्मचारीले कसरी काम गर्छ त एउटा दलको सरकार हुँदा? बहुत जटिल अवस्था बनाएको छ अहिलेको सरकार र अहिलेको राजनीतिक दलहरूले। यस्तो स्थितिमा कसैले कसैको पनि पक्षमा स्वतन्त्र रूपमा काम गर्दैन होइन, कसैको न कसैको पक्षमा लिएर काम गर्ने भएकोले आज यो दुर्दशा भएको। अर्को चाहिँ राजनीति नै गर्ने हो भने प्रतिस्पर्धी राजनीति गर्ने हो, विचारको राजनीति गर्ने हो, दबाउने बिगार्ने खालको राजनीति गर्ने होइन।
होइन, कहाँ दबायो, कहाँ देख्नु दबाएको कहाँ देख्नु तपाईँले?
कुनै पनि
ल ठ्याक्कै
तपाईँ रवि लामिछानेको केसलाई हेरौँ होइन, रवि
मैले चारवटा अदालतले उहाँलाई त धरोटीमा रिहा गर्यो होइन, उहाँले ठगेको भन्ने पनि केही त्यहाँ देखिन्छ। फेरि उच्च अदालतले पनि जुन खालको स्टे अर्डर दियो त्यो पनि देखिन्छ। भने रविजी मात्रै प्रतिशोध साधेको होइन, गल्ती भएको छ रविजीबाट, पैसा हिँडाउनु भएको जनताको, जनता रोइरहेको छ, जनता सडकमा छ, जनता अस्पतालमा छ, जनता खान पाएको छैन, तर ठुलो मान्छे भयो भने नछोप्ने तपाईँ भन्नुहुन्छ प्रतिशोध साध्यो,
होइन पक्राउ गर्नुपर्छ, सुन्नु न, पक्राउ गर्नुपर्छ। त्यो तपाईँको सहकारी नीति कसले ल्याएको भन्दाखेरि यही दलका मान्छे र यही नेपाल सरकारले ल्याएको होइन।
जसले ल्याए पनि त ठग्नु भएन भन्ने
एकछिन सुन्नु न, अब त्योभित्र सहकारीका सञ्चालक को हुन् भन्दाखेरि यही एमाले काङ्ग्रेस माओवादीका मान्छेले चलाएछन् होइन, सबैलाई थाहा छ, छर्लङ्ग थाहा छ।
सबै दलहरू छ
अनि त्यहाँ जम्मा गरेको पैसा 63, 73, 74 लाख मान्छेहरूले जम्मा गरेको पैसा तहस नहस भएर अथवा यो अपचलन भएर ठगिएको अवस्था जनता छ होइन। जनता ठग्नलाई त्यो सहकारी किन खोलियो? सहकारी खोल्ने इजाजत दिने सरकारले त त्यहाँ ठगिएको अथवा त्यहाँ चाहिँ त्यो अपचलन भएको पैसा त जनताको त ग्यारेन्टी लिनु पऱ्यो नि, कसले लिने त?
होइन?
कसले?
तपाईँ सही कुरा गर्नुहुन्छ, यहाँले मैले टोकेँ, यहाँले भनेको सही छ।
एकछिन म भन्छु
सरकारले खोल्यो ठिक छ, सरकारले जसले ठग्यो त्यहाँ छानबिन गर्नु पऱ्यो भन्नुभयो नि, छानबिन गरिरहेको छ सरकारले। रविजीलाई पक्राउ गर्यो, छविलाल जोशी पक्राउ गरिराख्नु भएको छ,
होइन, रविजीलाई तपाईँको पक्राउ गरेको चाहिँ सहकारी ठग अन्तर्गत पक्राउ गरेको चाहिँ टोटल राजनीति हो।
जे भए पनि पैसा, जे पैसा हिँड्नु भएको छ।
यही हो तपाईँको रविलाई पक्राउ सहकारी ठगमा पक्राउ गरेको चाहिँ कानुन गैर कानुनी रूपमा है, राजनीतिक प्रतिशोधको रूपमा होइन, अर्काको राजनीति अर्काको आचरण अथवा उसको चाहिने राजनीतिक भविष्य बिगार्नको लागि यो गरिएको हो। आइदर then
तर गगन थापा के गगन थापाहरू के भन्नुहुन्छ भने होइन, रविजीबाट मिस्टेक भएको छ, उहाँलाई जेल राख्नुपर्छ। गगन थापाहरू, शङ्कर पोखरेलहरू, अब माओवादी के सबै उहाँहरूले पनि सक्नु भएको छ।
होइन। अब रवि पनि पावरमा, उनीहरू अब गगन थापा पावरमा हुँदा त्यसो भनिएको हो होइन, पावरमा छ र त उसलाई चाहिँ रविलाई हाल्नुपर्छ होइन।
उहाँले त मैले मिस्टेक मलाई ल्याऊ भन्नुभएको छ गगन थापा।
अब रवि पावरमा हुने भने त गगनलाई हाल्ने भन्ने छ हुन्छ नि त। त्यो भनेको के हो त भन्दाखेरि थोत्रा कागज देखाएर उहाँले चाहिँ उहाँले दुनियाँले मिडियादेखि लिएर दुनियाँ मान्छेले देखेको छ कि थोत्रा कागज लिएर हाउसमा हङ्गामा गर्नुभयो गगन थापाजी। तर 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 होइन, त्यो भनाइ मात्रै हो।
होइन, रविजीले पनि हाउसमा छानबिन गर्नुहोस् भन्नुभयो भने छानबिन गर्नुपर्छ भन्नुभयो रविजीले।
छ हिम्मत छ कसैको नेपाली काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू हामीमाथि छानबिन होस् भन्ने हिम्मत गर्न कोही सक्छ? कसैको छाती खुलेर आओस् त। अहिले मुखले बाहिर एउटा पत्रकारसँग एउटा कुरा भन्यो भने भित्र सङ्गठित भएर उल्टो मान्छेलाई हामीले देखाएको छौँ नि त, एमाले माओवादी काङ्ग्रेसको राजनीति कसरी भएको छ जिल्ला जिल्ला गाउँमा हामीलाई थाहा छैन। अफ्ताब आलम भने के हो त? आफ्नै पछाडि लागेर हिँड्ने प्रचारमा हिँड्ने मान्छेलाई 9-10 जनालाई चिम्नीमा हालेर मारेको अवस्था होइन होइन त अहिले जेलमै छ नि त।
पक्राउ पर्नु भयो नि त अप्सन महाराज, जेलमा छ।
भने हामीले यिनीहरूको राजनीति देखाएको छैनौँ, यिनीहरूको विचार कस्तो छ देखाएको छैनौँ, यिनीहरूले बाहिर के गर्छन् भित्र के गर्छन् हामीलाई थाहा छैन, थाहा छ। तर अब रविलाई कारबाही नै गर्नुपर्छ भने उहाँले विभिन्न सहकारी संस्थाबाट लिएर आएको पैसा गोर्खा मिडियामा प्रयोग गर्नुभयो, त्यो मात्रै हो उहाँले अपराध। त्यहाँ चाहिँ कारबाही हुनुपर्छ, त्यहाँ चाहिँ 100मा 100% कारबाही गर्नुपर्छ। कति पैसा बाहिरबाट आयो, किन आयो, कसरी आयो, त्यसको बारेमा उहाँले नबुझिकन त्यो खर्च गरेको पैसामा चाहिँ उहाँले भोग्नुपर्छ। सहकारी ठग उहाँलाई देखिँदैन कागजपत्रको आधारमा होइन। उहाँ न त सहकारीको सदस्य हुनुहुन्छ, न सञ्चालकमा हुनुहुन्छ, न चाहिँ उहाँले सेयर किन्नु भएको छ, केही पनि छैन भने त त्यो त मिल्दैन। किनकि सहकारी ऐनले एउटा दायरा देखाएको छ, त्यो दायरा त्यो भित्र नपर्ने मान्छेले त ऋण लोन लिन पनि पाउँदैन। अनि ऊ कसरी सहकारी ठग हुन्छ? त्यो त प्रतिशोध हो।
अनि जहाँ जहाँ आफ्ना चाहिँ न्यायाधीशहरू नियुक्ति भएको छ तपाईँहरूले यसो यसो गर्नुहोस् भनेर दलका मान्छेले निर्दिष्ट गरेर त्यो राजनीतिक प्रतिशोध गराएको मात्रै हो, अरू केही पनि होइन। र न्यायलाई एकतर्फी लिएर जाने हो भने, न्यायलाई न्यायको रूपमा लग्ने हो भने तपाईँको के हुन्छ भने जिल्ला न्यायाधीशहरूले एकपटक एउटा आदेश दिने अनि अर्को पटक अर्को आदेश किन दिने? त्यो न्यायाधीशको क्षमतामाथि पनि त प्रश्न खडा भयो नि त। अब त कसैले के भन्ने कसैले के भन्ने भनेको के त, कि बार्गेनिङ हो भन्ने कुरा देखिन्छ। त्यसकारण यो चाहिँ ठग गरिएको, छलछाम गरिएको राजनीतिक प्रतिशोध हो, दबाउन खोजिएको।
Thank you so much.
धन्यवाद।